गोपाल भन्छन्, दोस्रो नारायण गोपाल नक्कली दाँत लगाएको छ भने फुत्तै जाला फेरि। अस्ति एकजना हजुरबाले नक्कली दाँत लाउनु भएको रहेछ, पछाडि बसिरहनु भएको, फट्टै हाँस्नु भएको, दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो। त्यस्तो स्थिति पो छ। कहिले खड्काजी, कहिले मुस्कान पासाका।
म त जतिखेरै हाँसिरहने मान्छे हो है। त्यसमा मगी छ, भ्रष्टाचार छ, अभाव छ, दुःख छ, कष्ट छ, त्यही पनि मलाई हाँस उठेर आउँछ भने अब जस्तै दुःखमा जस्तै अभावमा पनि हाँसेर जिउनु नै जीवन हो जस्तो लाग्छ मलाई। जीवनको अर्थ चाहिँ फेरि मान्ने मन्त्री जीवन घिमिरे हो भन्ने होइन, उहाँको अभियान हो, उहाँको परिकल्पना हो, स्वस्थ जीवन कार्यक्रम भन्ने लाग्छ।
विभिन्न भूमिकामा यहाँहरूले माया गरिदिनु भएको थियो विभिन्न चरित्रलाई। त्यसै गरी पछिल्लो समयमा देशमा भूकम्प गइसकेपछि हामी मानवीय धर्म निर्वाह गर्ने हिसाबमा अगाडि बढिरहँदाखेरि संसारमा जन्मिसकेपछि अरूको सेवा गर्नुमा जतिको आनन्द केहीमा पनि प्राप्त हुन्छ जस्तो लाग्दैन। निस्वार्थ भावनाले हामी अगाडि बढिरहेका छौँ, स्वच्छ मन लिएर अगाडि बढिरहेका छौँ, इमान्दारिताका साथ अगाडि बढिरहेका छौँ र इमान्दारिताका साथ अगाडि बढिरहँदाखेरि सबैको साथ, सबैको सहयोग प्राप्त हुने रहेछ भन्ने कुराले हौसला अथवा त्यसबाट प्रेरित हुँदै अगाडि बढिरहँदा यहाँहरू सबैलाई थाहा छँदैछ हामीले चारवटा एकीकृत नमुना बस्ती बनाएका छौँ। बस्ती ठडिएका छन्, बस्ती ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको इच्छा शक्ति ठडिएको हो। मात्र इच्छा शक्ति भएको खण्डमा यो देशमा कुनै पनि चिज असम्भव छैन, केही चिज गाह्रो छैन, केही चिज अप्ठ्यारो छैन। त्यसैले तपाईँ हामी सबैमा इच्छा शक्ति हुनुपर्छ। देशका ठुला ठुला ओहदामा बस्ने महानुभावहरूको इच्छा शक्ति त्यो लेभलको भइदिएको भएदेखि आज हामी बाटोको फोहोर उठाउँदै हिँड्नुपर्ने अवस्था हुँदैन थियो जस्तो लाग्छ। तपाईँ हामीलाई स्वास्थ्यको कुरा सिकाउँदै हिँड्नु पर्दैन थियो जस्तो लाग्छ। त्यसैले तपाईँ हामी सबै सच्याउँ आग्रह अनुरोध गर्न चाहन्छौँ। मरेर लाने के छ र हेर्नुहोस्, सबै कुरा आइसकेको हुनाले मैले अलिक फरक हिसाबमा आफ्ना भनाइहरूलाई यहाँ राखिरहेको छु। स्वस्थ खानेकुरा खानुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, चर्पीमै दिसा पिसाब गर्नुहोस्, खाना खाइसकेपछि खाना खानु अघि साबुन पानीले राम्रोसँग हात धुनुहोस्। हामीले बारम्बार यही भनिरहेका छौँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी चाहिँ अहिले पनि चर्पीमै दिसा पिसाब हाम्रो मोरङ जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा आज हुँदैछ भनिरहेका अवस्थामा छौँ। हेर्नुहोस् हामी कहाँ छौँ भन्ने कुरा पनि याद गर्नुपर्छ। र यी कुराहरू त आइसकेका छन्, मात्रै के भन्दाखेरि जस्तो आयो त्यस्तै जानु छ, तर को कहिले भन्ने कुराको ग्यारेन्टी छैन। जुनसुकै बेला जस्तो प्रकारको दुर्घटना पनि निम्तिन सक्छ, जस्तो आइन्छ त्यस्तै जाने। यहाँ कसैले लोभ, ईर्ष्या, डाह, छटपट विभिन्न हुन्छ नि, अर्काको प्रगतिमा चाहिँ हामी रमाउँदैनौँ, आफ्नै मात्रै प्रगति चाहन्छौँ, सबैको भलो होस् भनेर हामीले चाहिँ त्यो सोचाइ राख्यौँ भनेदेखि हेर्नुहोस् यति धेरै भगवान्ले पनि हामीलाई चाहिँ छुट्टै प्रकारको चाहिँ ऊर्जा दिनुहुनेछ, सबैजनाले चाहिँ छुट्टै प्रकारको सद्भाव राख्नुहुनेछ। मैले यति मात्र भन्न खोजेको, आजका दिनसम्म कोही मान्छे बितेर राति सुतिरहेको थिएँ दाजु है, सुत्दा सुत्दै त मलाई ऐठन भए जस्तो लाग्यो, केले थिचे जस्तो, उठ्न खोज्छु, आँखा खोल्न सक्छु खोज्छु, थिचिया छ थिचिया छ थिचिया थियो थिचिया छ। एकछिन पछाडि त मलाई फुत्तै लिएर गयो है दाजु, माथि जाँदा त स्वर्ग रहेछ। एकजना अप्सराले त मलाई गेटेबाट यति राम्री दाजु, म त भक्लकै ढलिहालेँ, त्यति राम्री त स्वास्नी कहिले देखाएको थिइनँ हौ मैले, कसम मलाई। जाने बित्तिकै माथि एकजना अप्सराले स्वागत गरिन्, पुग्न पाएको छैन, फ्याङ्किस दिन्, मेरो बाबा भनिन्, मैले पनि मेरो कालु भने। अनि भित्र लानु न उहाँलाई, उहाँ त एकदम राम्रो मान्छे हो भनिन्। अनि भित्र लगे, भित्र लाने बित्तिकै राम्रो दामी सोफामा राखे, यस्तै यस्तै सोफामा राखे। म त भयङ्कर ठुलै मान्छे रहेछु, गरे त केही थिइनँ त्यसमा, रै पनि म ठुलै मान्छे रहेछु जसरी सोफामा राखेँ, फलफुल खुवाएँ। अनि उहाँलाई त अभिनन्दन गर्नुपर्छ, एकचोटि त स्वर्गमा चाहिँ नगर परिक्रमा गर्नुपर्छ भनेर नगर परिक्रमा पनि गराएँ। मलाई यति राम्रो यति राम्रो दाजु। अनि मलाई हिँड्ने बेलामा सबैले फोटो खिचेर फेरि आउँदै गर्नुपर्छ है, यो त आउनुपर्ने ठाउँ हो भने हुन्छ, म बेला बेलामा आइहाल्छु नि, यति राम्रो स्वागत गर्नु हो भनेर कोही मान्छे चाहिँ स्वर्ग पुगेर बितेर फर्केर आजसम्म आएको रेकर्ड छ? छ? छ कोही? अनि कोही मान्छे दाजु राति के र दाजु राति केले थिचे जस्तो भयो, टाउको फुट्ने गरी हानो पनि, यता सोला हानो, यता दुखो, अहिले आठो भयो र चाहिँ
निकालो, माथि पुगेको दाजु यमराज रहेछ, ढोकामा यमराज बसेको तै होइन, देश बिगार्ने डाका, देशलाई चुर्नुमा बनाउने त्यही होइन। चुनावका बेलामा धेरै आश्वासन दिने, पछि व्यवहारमा केही पनि लागू नगर्ने, आफू मात्रै समात्यो फुत्तै निक्लिन्छ, यता छाला समात्यो फुत्तै बाहिर आउँछ। नर्क भन्ने त बडा यमराज ठाउँ रहेछ, त्यहाँ त जानु नहुने रहेछ, झुक्किएर पनि नजानु है दाजु भन्दै कोही मान्छे भित्र नर्क पुगेर आएको छ त? छैन नि, होइन? आजको दिनसम्म पुगेर आएको छैन नि। त्यसैले यही जीवनमा राम्रो काम गरौँ, असल काम गरौँ, यही छ स्वर्ग। यही जीवनमा कसैले नचाहिँदो काम गर्छ, नकारात्मक सोच लिएर हिँड्छ, आपराधिक मनस्थिति बोकेर अगाडि बढ्छ, त्यो मान्छे कन्फर्म छ यही जुनीमा नर्कमा जान्छ। स्वर्ग र नर्क बनाउने जिम्मा तपाईँहरूकै हातमा छ, त्यसको रिमोट तपाईँहरूकै हातमा छ। स्वस्थ खानेकुरा खानुहोस्, राख्नुहोस्, तपाईँ कन्फर्म स्वर्ग जानुहुन्छ। होइन, अघि उहाँ हाम्रो सरले भने जस्तो पत्रु खानेकुरा त्यति राम्रो मोमोको डल्लालाई हजुरले पत्रु चाहिँ भन्नु हुँदैन थियो कि आज त खान्न भन्नु, फेरि त्यहाँ बाफ आइरहेको हुन्छ, एक प्लेट त दबाउने हो भन्नु, भोलिका दिन त देखा जाएगा कसले उ गरेको छ र, भएन भने औषधि खाउँला भन्ने दबाएको दबाई दिने, सेकुवा यहीँ परतिर उति सेकुवा लेखेको छ, 3 बन्द पाएको छैन, गएर बङ्गुरको सेकुवा हान्ने हो, खसीको सेकुवा हान्ने हो, कसले यस्ता चिज त भन्ने भनिरहन्छन् नि, भित्र जाँतोले पेलुन्जेल त खाने हो, नखा भने चाहिँ बिग्रिन्छ भन्ने पनि त हो नि त। हामी त फेरि त्यस्ता मान्छे हो नि त, कसैले सिकाएको अर्ती उपदेश त हामी त यसको काम भन्ने भन्दै गर्छ, यिनीहरूको काम भाषण गर्ने हो। यो सरकारको अभियान हो, यो अहिले यो पैसा तलाउन पनि यो अभियान यताउता भनेका छन्, यस्ता चाहिँ अब उनीहरूले जहिले भनिरहने हुन् भनेर हामी हरेक कुरालाई नकारात्मक शैलीले बुझ्ने टिका टिप्पणी गर्ने त हामी नै हो। भनाइको अर्थ के भन्दाखेरि तपाईँ हाम्रै हातमा छ हामी स्वर्ग जाने कि नर्क जाने। हामी जति स्वच्छ भयौँ, ध्यान गऱ्यौँ, योगा गऱ्यौँ, कुरा पनि त्यति सकारात्मक आउँछन्, दिमाग पनि सकारात्मक बन्छ। त्यो हुनु भनेकै हाम्रै जीवन स्वस्थ हुनु हो। त्यसैले आजको दिनबाट सबैजना तपाईँ हामी स्वर्ग जाने बाटोतर्फ अगाडि बढौँ, स्वस्थ खानेकुरा खाउँ। र नगरपालिकालाई पनि म अनुरोध गर्न चाहन्छु, हुन त तुलनात्मक हिसाबमा अरू ठाउँ एरियाको बजार क्षेत्र अत्यन्तै सफा देखियो, नगरपालिकाको चाहिँ के छ भनेदेखि यहाँ चाहिँ छैन है, फेरि यहाँलाई फेरि आएर हाम्रै नाम परिवर्तन गरेर काम नगरपालिका राखे। बेलैमा धेरै पढेकाले पनि हो, कति पढे भन्ने कुरा आफै पानो पल्टाइरहेको विद्वान हो म। अरूले पढाइमा पिएचडी गरेका छन्, मैले चाहिँ त्यो पिएचडी भन्दा माथिको XYZ ठोकिदिएको छु। नेपालमा चाहिँ यो दिने चलन छैन, यो बाहिरबाटै हो। अब सबै चिज बाहिरबाट आएकै खाइरहेका छौँ। हिजोबाट चाहिँ त्यो विषादीयुक्त खानेकुरा चाहिँ मापन गर्ने चिज पनि त्यो हटो अरे भन्ने सुनिरहँदा त सबै बाहिरबाट रहेछ जस्तो पनि भइरहेछ। अब म त्यस्तो भयङ्कर विद्वान र यो नगरपालिकाको नाम चाहिँ किन कामगरपालिका भन्ने लाग्छ भनेदेखि हामी नगरको फोहोर उठाउनका लागि नगरपालिकाका प्रमुखहरू, उपप्रमुखज्यूहरू, कर्मचारीज्यूहरू चाहिँ नगरको फोहोर उठाउनु पर्यो, बाटो पिच गर्नु पर्यो, ढल व्यवस्थित गर्नु पर्यो भनेर चाहिँ कुर्सीबाट चुरुक्क उठ्नुहुन्छ। बाहिर होर्डिङ बोर्डमा चाहिँ नगरपालिका लेखेको छ, नगर भन्ने बित्तिकै थचक्क बसिहाल्नुहुन्छ। त्यसैले यसको नाम पर्यो नगर हो नि त, यस्तो नगर। अब त्यसैले यो बाटोको फोहोर उठ्नु छ, बजार क्षेत्र सफा हुनु छ, नगरको विकास हुनु छ भने हरेक नगरपालिकाको नाम परिवर्तन गरेर काम नगरपालिका राख्ने बित्तिकै बाटो पनि दनादन पिच हुन्छ, फोहोर पनि उठ्छ। त्यसैले हामी चाहिँ गफभन्दा बढी काम गर्ने हिसाबमा अगाडि बढ्यौँ भनेदेखि चाहिँ अनि मात्रै नगर क्षेत्र पनि सफा हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै अब म अहिले नै काठमाडौँ पनि जानुपर्ने छ। तपाईँहरू धेरै मेरा कुराहरूभन्दा पनि रमाइलो ठटौली कुराहरू सुन्न पनि पक्कै पनि आउनु भएको थियो होला जस्तो लाग्छ। आज म फेरि त्यतातिर लागेँ भने प्लेन पनि छुट्ला भन्ने एकातिरको डर पनि छ। म सबैलाई आग्रह अनुरोध गर्न चाहन्छु र हाम्रा अभियानहरूलाई र विशेष गरी यो प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गतको यो स्वच्छ जीवन कार्यक्रमको सद्भावना दूत भएको हिसाबमा मात्रै नभएर र यो सरकारको अभियान मात्रै नभएर यो हाम्रै अभियान हो, हाम्रै लागि हो भन्ने हिसाबमा चाहिँ तपाईँहरू सबैले ग्रहण गरिदिनु भयो भनेदेखि यो अभियानले एउटा अर्कै रूप लिन्छ। किनभने स्वास्थ्यका कुरा आफ्ना लागि, यो कसै छिमेकीका लागि भनिएको होइन, नितान्त आफ्नै लागि भनिएको चिज हो र यो आग्रह अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा आज जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुँदैछ र यदि तपाईँहरूको ठाउँमा कसैले चर्पी नबनाइकन उत्सव मनाउने हिसाबमा चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिदिइहाल्यौँ।
भन्ने हिसाबमा चाहिँ पक्कै पनि भएको छैन होला। यदि त्यस्तो भएको छ भने पनि अत्यन्तै यो संवेदनशील भइदिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू सबैको घरमा चर्पी छ नि होइन? चर्पी हुने महानुभावहरूले एकचोटि हात ठडाइदिन अनुरोध गर्न चाहन्छु। त घरमा त रहन्छ त, बारीका पाटोबाटै तलाउने चलन रहेछ। बस्ती सबै महानुभावहरूको घरमा चर्पी छ। चर्पी नबनाउने महानुभावहरूका लागि प्रदेश सरकारले तीनवटा कार्यक्रम लागू गरेको छ। आज त्यो उद्घोष पनि हुन्छ सायद। तीनटा एकदम महत्त्वपूर्ण गोप्य कार्यक्रमहरू लागू भएका छन्। चर्पी नबनाउने बारीका पाटा र जथाभावी दिशा पिसाब गर्दैछन् जो मान्छेहरू बिहानै 3 बजे उठ्न पाएको छैन, लोटा बोकेर पहिलो काम बाँसको झ्याङमा पुगेर बारीका पाटामा गएर चाहिँ पल्टाउनेहरूका लागि, फेरि सभ्य भएर बस्नु पर्यो होइन, पल्टाउनेहरूका लागि एकदमै गोप्य कार्यक्रम लागू भएको छ। गोप्य कार्यक्रम नम्बर 1 के छ भन्दाखेरि सरकारले हरेक बारीका पाटा, विशेष गरी यो पथरी एरियामा त यति धेरै निगरानी राखेको छ, हरेक बारीका पाटा खोलाका किनारा बाँसका झाङमा चाहिँ सरकारले सिसी क्यामेरा अन्डरग्राउन्ड तलबाट फिट गरेको छ। जो चाहिँ लोटा बोकेर कुद्दै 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 चर्पी बस्नलाई जान्छ, थचक्क बस्न पाएको छैन, सिसी क्यामेराले तलबाट फुत्त फोटो खिच्छ, त्यो फोटो चाहिँ फेसबुकमा अपलोड हुन्छ। फेसबुकमा फोटो अपलोड हुने बित्तिकै श्रीमती गएर छिन् भने मेरी आमा यसलाई तँलाई किन जानु पर्यो भनेर लोग्ने चिडिने भइहाल्यो। लोग्ने गएर छन् भने स्वास्नी यी रामेका बाउलाई किन जानु पर्यो भने हेर त, राम राम राम, अरूलाई त थाहा हुँदैन नि त, स्वास्नी गयो कि लोग्ने गयो भन्ने कुरा थाहा, लोग्ने स्वास्नीलाई पनि थाहा हुन्छ। कुनै गर्लफ्रेन्ड गएर छिन् भने बोयफ्रेन्डलाई थाहा हुने भयो, बोयफ्रेन्ड गएर छन् भने त यी गर्लफ्रेन्डलाई थाहा हुने भयो। त्यसैले हरेक बारीका पाटामा सिसी क्यामेरा जोडेको छ, होस पुऱ्याउनु होला। कोही चाहिँ झुकिएर खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ, टोयलेटमा दिशा पिसाब गर्नु भन्दाखेरि अब आउँदै आउँदैन भन्ने हुन्छ नि कतिको चलन, आउँदै आउँदैन भनेर कोही चाहिँ झुकिएर बारीका पाटामा चाहिँ पिसाबैसम्म फेर्न गएको रहेछ भने पनि बर्बाद, ठ्याक्कै फेसबुकमा आउँछ। यो भनिदिनु है भने भएर मैले भने त्यो क्यामेरा बिग्रेको खण्डमा चाहिँ उपप्रमुखजीले हेर्छ, अब त्यसको नयाँ कार्यक्रम ल्याएको थियो। अहिले बिदाबारी गरेका छैन। किन गरेका छैन भने यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा सिङ्गो देशलाई गर्नका लागि ठाउँ ठाउँमा अहिले अब यही महिनाभित्रबाट चाहिँ ती बारीका पाटा र खोलाका किनारमा बिहान 3 बजेदेखि हरेक म्यादी प्रहरी खटाएको छ, हेर्नुहोस् गोप्य हिसाबमा, र हरेक म्यादी प्रहरीको हातमा ठेडी राखिदिएको छ, एउटा एउटा ठेडी दिएको छ। पहिला लाठी दिएको थियो, अहिले ठेडी अभियान, जो थचक्क बस्छ एक ठेडी ठ्याक्कै एक ठेडी कार्यक्रम। पहिला सिसी क्यामेरा जडान कार्यक्रम, अर्को चाहिँ ठेडी कार्यक्रम, तेस्रो चाहिँ यो जिल्लाका मोरङ जिल्लाका उद्योगी व्यापारीहरूसँग समन्वय गरेर हरेक सिमेन्ट उद्योगहरूसँग परामर्श गरेर चाहिँ ढलान सिस्टम ल्याएको छ। हेर्नुहोस्, ढलान कार्यक्रम, जो जबरजस्ती गरेर दिशा पिसाब गर्छ त्यसलाई 2 प्लास्टर 2 ढलान हाल्ने, सधैँका लागि टन्टै साफ। निष्कासनै बन्द भइसक्यो त मान्छे त सचेत भइहाल्ने भयो। हामी त एकदम जब्बर छौँ नि त, कुनै पनि कार्यक्रम सरकारले ल्यायो अथवा कुनै अभियान आयो भने किन के का लागि भन्नेहरूका लागि त अलिक महत्त्वपूर्ण अलिकति निरङ्कुश टाइपकै अभियानको लागि त सफल हुँदैन। त्यसैले यो प्लास्टर कार्यक्रम आएको छ र तपाईँहरू होसियार, तपाईँहरूको ठाउँमा कसैको प्लास्टर भयो अरे भन्ने सुन्नु नपरोस्। त्यतिखेर फेरि म फलफुल बोकेर आएको हुन्छु, फलफुल खाएर निष्कासनै बन्द भयो भने त कहाँ गएर विसर्जन गर्ने? होस पुऱ्याउनु होला अनुरोध गर्न चाहन्छु। यो एउटा हाँसी मजाक, एउटा यस प्रकारका चाहिँ अभियानहरू चाहिँ भोलिका दिनमा गर्नु नपरोस् भन्ने हिसाबमा मैले मात्रै सचेतनाका लागि भनेको हुँ र हतार पनि भइसकेको छ। म यी पूर्वाञ्चलकै छोरो, तपाईँहरूले जन्माएको कलाकार र पछिल्लो समयमा सामाजिक अभियन्ता भएर अगाडि बढिरहँदाखेरि, हामी नमुना बस्ती निर्माण गरेर अगाडि बढिरहँदाखेरि त्यो बस्तीमा आएको परिवर्तन र ती गरिबहरूको मुहारमा आएको खुसीकै कारणले हामी जस्तै सुकै कठिन परिस्थितिको बावजुद पनि जन्मिसकेपछि असल काम गर्नुपर्छ, नेपाल आमालाई खुसी बनाउने काम गर्नुपर्छ। भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त देशका लागि जन्मेको थियो, असल कर्म गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उसले आफ्ना अभिव्यक्तिहरू राख्थ्यो भनेर धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैले हाम्रो अभियानलाई अनुसरण गरून् भन्ने हिसाबमा दिनरात खटिरहँदाखेरि र ती बस्तीभित्र आएको परिवर्तन र अभियानले ल्याएको परिवर्तनले अझ बढी ऊर्जाशील बनेका छौँ। यही नजिकै तराईमा बनेको बर्दिवासमा बनेको एकीकृत नमुना मुसहर बस्ती।